मलाई त अब यसै प्यानल घर चाहिँ एकदम मनै परेर हैन बनाउन लागेको।
हजुर हजुर।
अनि तपाईँको यो भूकम्प प्रतिरोधात्मक घर प्लस अनि तपाईँको जाडोमा न्यानो, गर्मीमा चाहिँ धेरै गर्मी नहुने, त्यसको अनुभव चाहिँ म लिँदैछु।
हजुर।
हाम्रो प्लिन्थ एरिया भन्ने हो भने चाहिँ लगभग 816 छ।
हजुर हजुर।
अब रुफिङसँगै गर्दाखेरि त लगभग 950 वरिपरि होला।
छिटो बन्ने, सजिलो पनि, हामीलाई त छिटो बनाउनु नै आवश्यकता नै थियो।
हजुर।
अनि छिटो नि भयो, अनि रङ रोहन गर्नु नपर्ने, अनि सबै कुरा राम्रै लाग्यो।
पछि चाहिँ अब धेरै लगानी पनि नलाग्ने हैन, ढलान घर जस्तो महँगो नि परेन। प्लस अब कुनै ठाउँमा पछि तपाईँलाई अब यहाँ नबसिकन अर्को ठाउँमा सर्छु भन्दाखेरि पनि सबै चाहिँ फोल्डिङ सिस्टम भएर हैन खोलेर लान मिल्ने, त्यो पनि मलाई धेरै राम्रो लाग्यो।
जस हामीले इस्टिमेट गरेकै बजेटमै आएको छ लगभग 26-27, अलिकति अब हुन्छ नि फिनिसिङहरू सबै गर्दाखेरि 26-27 जस्तो भेट्न गएको छ सरको बनाएअनुसार चाहिँ। अरू चाहिँ अब हाम्रो काम भनेको चाहिँ लगभग 17 लाख्सको चाहिँ गरेको थियौँ यसमा चाहिँ।
ए हे हे हे।
Asia's number one panel, SY Panel. Say yes.
SY प्यानलको video बनाउने क्रममा आज चाहिँ हामी आइपुगेका छौँ तनहुँको कोत्रे जुवादी भन्ने ठाउँमा। पछाडि त एसवाई प्यानलको घर तपाईँले देखि नै रहनु भएको छ। यो जुन वातावरण अनि त्यसपछि यो चिटिक्क परेको पछाडिको प्यानलको घर, अनि त्यसपछि अब कुरै नगरौँ, हेर्नुहोस् यस्तो राम्रो घर बनेछ। अब यति राम्रो घर बनाएछ भने त यो घरको बारेमा त बोल्नै पर्यो, भन्नै पर्यो। तपाईँ पनि सोच्दै हुनुहुन्छ एसवाई प्यानलबाट आफ्नो जग्गा छ, कतै गाउँमा बनाउन मन लागिरहेको छ अथवा आफूलाई बस्नको लागि अथवा कुनै पनि संरचना तपाईँलाई बनाउन मन लागिरहेछ भने चाहिँ तपाईँले यस्तै संरचना बनाउन सक्नुहुन्छ है भनेर चाहिँ हामी यो भिडियो बनाउँदैछौँ। र अब जुवादीमा जुन घर बनाउनु भएको छ उहाँको पनि हामी कुरा सुन्छौँ होइन, र उहाँको कुरा सुनिसकेपछि अझ मैले भन्नुभन्दा पनि उहाँको कुराबाट पनि अझै बढी तपाईँलाई चाहिँ खुल्ला रूपमा थाहा होला है। नमस्ते सर, हाम्रो घर कन्स्ट्रक्सन पोखराका डिलर घर कन्स्ट्रक्सनले बनाउनु भएको घर हो। उहाँ हुनुहुन्छ दुवैजना, यता हुनुहुन्छ हाम्रो विवेक सर पनि हुनुहुन्छ। तर विवेक सरसँग कुरा गर्नुभन्दा अगाडि चाहिँ म हाम्रो दाइसँग कुरा गर्नु पऱ्यो है। सर तपाईँको शुभ नाम चाहिँ नि, दाइको शुभ नाम चाहिँ नि?
लक्ष्मण खनाल।
लक्ष्मण खनाल।
हजुर,
लक्ष्मण खनालज्यूलाई माइक लगाइदिए यता हुनुहुन्छ, दिदीसँग नि म कुरा गर्छु है। लक्ष्मणजी, अब एसवाई प्यानलबाट यस्तो मजाको घर बनाउनु भएको रहेछ, तपाईँहरूले बस्न थाल्नु भएको चाहिँ कति भयो?
बस्न थालेको लगभग 2 महिना जति हुनुभयो।
2 महिना भयो है। 2 महिनाभित्रमा एसवाई प्यानलको घर कतिको कम्फर्ट अथवा कतिको राम्रो लाग्यो, कस्तो लाग्यो त?
मलाई त अब यसै प्यानल घर चाहिँ एकदम मनै परेर हैन बनाउन लागेको।
हजुर हजुर।
अनि तपाईँको यो भूकम्प प्रतिरोधात्मक घर प्लस अनि तपाईँको जाडोमा न्यानो, गर्मीमा चाहिँ धेरै गर्मी नहुने, त्यसको अनुभव चाहिँ म लिँदैछु।
हजुर। ए हजुर हजुर। धेरै गर्मी त भएको छैन, बाहिर त धेरै गर्मी छ यहाँ त।
बाहिर धेरै गर्मी छ, भित्र चाहिँ मैले खासै गर्मी भएको अनुभव चाहिँ अहिले छ, फ्यान लाउनु परेको छैन अहिलेसम्म।
ओहो हो, केही हदसम्म चाहिँ जुन हामीले टेम्परेचरको कुरा गर्छौँ होइन, त्यो चाहिँ मेन्टेन नै हुन्छ प्यानलको घरमा होइन सर?
हजुर हजुर
होइन दाइ? जस्तो यता चट्ट परेको तपाईँको फार्म है, कुखुराको फार्म, अनि यता एसवाई प्यानलको घर, हामीलाई त यहीँ बसौँ जस्तो लाग्यो नि आज, यस्तो राम्रो ठाउँमा होइन।
हजुर, ब्रोइलर फार्म हुन्छ, बस्दा हुन्छ।
अनि प्यानलको घरको विषयमा कसरी थाहा भयो, कसरी तपाईँले बुझ्न खोज्नुभयो अनि यस्तो राम्रो घर बन्यो?
यस्तो मैले अब त्यो प्यानलको घर बनाउनुभन्दा अगाडि चाहिँ अब कस्तो भने मेरो पहिला पुरानो घर थियो।
हजुर हजुर।
अब पुरानो घर भत्काइसकेपछि अब नयाँ डिजाइनले नयाँ स्टाइलले होइन आधुनिक घरै बनाऊँ भन्ने हिसाबले होइन जाऊँ भन्ने हिसाबले चाहिँ म चाहिँ 2-3 ठाउँमा चाहिँ प्यानलवाला घर पनि हेर्न गएँ होइन, त्यो निर्मल पोखरी पनि हेर्न गएँ।
हजुर।
अनि त्यहाँ जाँदाखेरि अनि म सबै हेरेँ, मोटामोटी हेरेँ भनौँ। त्यो बेलामा हेर्दाखेरि चाहिँ मलाई राम्रै लागेर चाहिँ मन पऱ्यो क्या एकदम असाध्यै।
हजुर।
यसको फिनिसिङ यताउता एकदम धेरै राम्रो क्या, तपाईँको ब्लकको घरहरू भन्दाखेरि चाहिँ यो चाहिँ धेरै फिनिसिङमा एकदम राम्रो लाग्यो। त्यही अनुसार चाहिँ र अनि अब भूकम्प प्रतिरोधात्मक पनि भयो, प्लस अनि बस्नलाई चाहिँ तपाईँ अहिले म यहाँ बस्दाखेरि ढलानमै बसे जस्तो कि एकदम के त्यो फिलिङै छैन, म त्यो टिनको छानाको घरमा बसे जस्तो लागेन कि, ढलानमा राम्रै घरमा बसेछु जस्तो लाग्छ कि।
ओहो हो, प्यानल।
अब यहाँ हेर्न आउने पनि हेर्नु तपाईँ यो कोत्रे बजारबाट लिएर सबै के कोही पनि होइन नछुटाउनु भएको, सबैले हेरेर जानुभयो, सबैलाई मन पऱ्यो घर के।
ए हे हे हे। ए हे हे हे। जस तपाईँले चाहिँ घर बनाइसकेपछि धेरैजनाको यहाँ चाहिँ
धेरैजनाले चाहिँ हेरेर चाहिँ एकदम मन पराउनु भएको।
अवलोकन गरे अनुसार उनीहरूले हेरे अनुसार उनीहरूलाई चाहिँ विशेषतः यो घरको चाहिँ के मन परेको कुरा गर्नुहुन्छ दाइको घरको चाहिँ?
त्यो घरको चाहिँ कस्तो भने तपाईँको एउटा कुरो चाहिँ त्यही जाडोमा चाहिँ न्यानो, गर्मीमा चाहिँ शीतल, अनि भूकम्प प्रतिरोधात्मक, अनि चाँडै बन्ने तपाईँको होइन। अरू घर बनाउनु त तपाईँको लगभग 1 वर्ष 1.5 वर्ष लाग्छ नि त, यसको 2-3 महिनामै रेडी हुने।
ओहो हो। कति महिनामा बन्यो हाम्रो सर यो चाहिँ?
यो त्यस्तै 2 महिना।
2 महिनामा बन्यो।
अनि प्लस तपाईँको एकचोटि अब यो बनाइसकेपछि लगभग 10-15 वर्ष होइन रङ रोगन गर्नु नपर्ने होइन, त्यसको पनि राम्रो लाग्यो।
परेन परेन।
अनि प्लस होइन पछि चाहिँ अब धेरै लगानी पनि नलाग्ने होइन, ढलान घर जस्तो महँगो नि परेन। प्लस अब कुनै ठाउँमा पछि तपाईँलाई अब यहाँ नबसिकन अर्को ठाउँमा सर्छु भन्दाखेरि पनि सबै चाहिँ फोल्डिङ सिस्टम भएर होइन खोलेर लान मिल्ने, त्यो पनि मलाई धेरै राम्रो लाग्यो कि पूर्ण प्रयोग गर्न पनि मिल्ने कि।
पछि प्रयोग पनि गर्न मिल्छ होइन। अब 10-15 वर्षपछि तपाईँ म अर्को ठाउँमा सार्छु मेरो घर भन्नुहुन्छ भने एसवाई प्यानललाई चाहिँ हामीले लिएर जान सक्यौँ, प्यानललाई चाहिँ लिएर यसको 90% जति चाहिँ प्रयोग गर्न सकिन्छ भनौँ न होइन, 90% जति प्रयोग गर्न सकिन्छ।
हजुर, जान सकियो।
ल ठिक छ, हजुरको घर पनि घुम्दै कुरा गरौँ जस्तो लाग्यो, उहाँसँग पनि कुरा गरौँ कि जस्तो लाग्यो दिदीसँग है त।
हस् म्याडम, ल ल।
नमस्ते हजुर। हजुर फेन्सी पसलमा हुनुहुन्छ, तलबाट आए माथि नै बोलाएँ।
केही नि भएन,
हजुर ल, अब बुढो हजुरको श्रीमानज्यूको त बुढो भनेर मैले जाने भने हजुरको बुढोको भने होइन, अलि नेपाली भाषा के अरे हजुरको श्रीमानज्यूको त कुरा हामीले सुनिहाल्यौँ होइन।
केही नि भएन त। हजुर
श्रीमतीलाई चाहिँ कस्तो लागेको छ त घर?
होइन, हामीलाई नि दुईजनाको सल्लाहमै बनाएको।
ए हजुर।
सुरुमा चाहिँ हजुरहरूकै इन्टरभ्यू हेरेर मोबाइलबाटै हो कि हामीले अनि उहाँलाई कन्ट्याक्ट गरेर अनि बनाएको, राम्रो लागेर।
त्यस दुवैजनाको सल्लाह मिलेर बनेको घर सल्लाह भएर, बुढाको मात्र जिद्दीमा अथवा बुढीको मात्र जिद्दीमा होइन।
हजुर एकदम। हजुर होइन होइन त्यस्तो होइन।
अनि तपाईँलाई चाहिँ जस्तो उहाँले त विभिन्न कारणले गर्दाखेरि घर मन पर्यो, जस्तो घर सम्हाल्नलाई अब महिला पुरुषमा महिलाको प्रायोरिटी बढी भन्ने पनि हुन्छ, के छ होइन।
हजुर
जस्तो तपाईँले प्यानलको घरमा बस्दै गर्दा प्यानलको घर बनिसकेपछि चाहिँ तपाईँलाई चाहिँ प्यानल सम्बन्धी चाहिँ अथवा एसवाई प्यानलको घरमा चाहिँ यस्तो यस्तो कुराबाट सहज हुँदो रहेछ भन्ने कुराहरू चाहिँ के के लागेका छन् त नि?
उहाँले त धेरै कुरा उहाँले भनिसक्नु, अब त्यही त्यही हुनु त। अब छिटो बन्ने सजिलो पनि, हामीलाई त छिटो बनाउनु नै आवश्यकता नै थियो, अनि छिटो नि भयो, अनि रङ रोहन गर्नु नपर्ने, अनि सबै कुरा राम्रै लागेर हो।
हजुर। अब मेन्टेनेन्स सरसफाइमा पनि चट्ट नै सफा नै हुन्छ जस्तो लाग्छ होइन, के कसो?
अब गर्मी छ। हजुर हजुर एकदम।
जस्तो अब तपाईँ हाम्रा त साथीभाइहरू हुन्छन्, छिमेकीहरू पनि हुन्छन्, छरछिमेकीहरू पनि हुन्छन्, उहाँहरूको विचारअनुसार चाहिँ प्यानलको घर तपाईँको घर बनिसकेपछि चाहिँ उहाँहरूले पनि त केही तपाईँहरूलाई भन्नुहुन्छ होला नि त, के भन्नुहुन्छ उहाँले चाहिँ?
होइन सुरुमा चाहिँ यो बनाउँदाखेरि चाहिँ अब सुरुमा त हाम्रो यो स्ट्रक्चर हेर्दाखेरि त फलाम मात्रै देख्नुभएको थियो नि त, अनि उहाँहरूले चाहिँ योभन्दा त ढल्ने घर बनाएको भए नि हुन्थ्यो नि भनेर धेरैजनाले भन्नुभएको थियो। तर बनिसकेपछि चाहिँ यही ठिक रहेछ, तिमीहरूले राम्रो गर्यौ नयाँ घर भनेर सबैले राम्रै सुझाव दिनुभयो।
ए बन्ने बेला चाहिँ
सुरुमा चाहिँ यहाँ वरिपरि नबनेको भएपछि त मान्छेलाई कस्तो घर बन्न लायो लायो हुन्छ नि त, बनिसकेपछि बल्ल हेर्दाखेरि चाहिँ सबैले एकदम मन पराउनु भएको छ।
ए पछि चाहिँ अहिले चाहिँ मन पराउनु भएको छ, त्यो पनि हो किनभने नयाँ प्रविधि बन्ने जस्तो लाग्छ धेरैलाई होइन।
नबनेको नयाँ स्वीकार्न गाह्रो हो नि त हामी नेपालीलाई, कस्तो हो कस्तो हो होइन त।
ओहो अलि स्वीकारिसकेपछि बल्ल थाहा हुन्छ होइन, स्वीकार्न चाहिँ धेरै गाह्रो छ अलिक।
त्यो अरूभन्दा नि अब हामी आफै बनाउने मान्छे हामी खुसी भएपछि त अब अरूले उहाँहरूको विचार त आफूले राख्न पाउनु भयो नि त जसले पनि।
ओहो हो ओहो हो हो हो। त्यसो भए अहिले त त्यस्तो विचारहरू आएनन्।
अहिले त देख्ने मान्छेले राम्रो रहेछ, कति छिटो बनायो भन्नुहुन्छ, सबैजनाले राम्रै प्रतिक्रिया दिनुहुन्छ।
ए अँ छिटो पनि बनेछ नि होइन, 2 महिनामै बन्नु भने त धेरै छिटो बनेछ नि त। तपाईँको तल फाउन्डेसन्सदेखि सबै नै बनायो जस्तो लाग्छ है।
सुरुबाट हाम्रो पुरानो घर थियो नि त यहाँ, अनि भत्काएर त्यही ठाउँमा बनाएको।
हजुर, माटोको घरहरू भत्काएर चाहिँ तपाईँले बनाउनु भएको भन्ने सुने मैले होइन।
हजुर हजुर
त्यसो भए हजुर पनि एकदम खुसी हुनुहुन्छ प्यानलको घरमा।
हजुर।
यो प्यानलको घर चाहिँ पोखराका डिलर घर कन्स्ट्रक्सन्सले बनाएको हो र मसँग हुनुहुन्छ यहाँ विवेक सर। विवेक सरसँग पनि म कुरा गर्छु, घुम्दै कुरा गरौँ न विवेक सर।
हजुर प्लिज।
जस्तो यता यो साइडमा चाहिँ तपाईँहरूले आरपी प्यानल प्रयोग गर्नुभएको छ है, कति एमएमको प्रयोग गर्नुभएको छ यसमा?
हजुर, यो 75 mm को छ म्याम।
ए 75 mm को हाम्रो युपिभिसी झ्याल भयो होइन यो।
हजुर, हो, प्यानलकै झ्याल हो।
यसरी चट्ट लगाएर गरेर हामीले चाहिँ प्यानलको झ्याल प्रयोग गऱ्यौँ भने चाहिँ एकदम फाइदाजनक भयो है। प्यानलकै झ्याल रिकमेन्ड गर्नुको रिजन चाहिँ अलिक
यसको चाहिँ म भन्न चाहेँ, यसमा चाहिँ जस्तै यस्तो हुन्छ नि, अब हाम्रो चाहिँ प्यानल इन्टरलक हुन्छ कि मेनली एउटा विशेषता भनेको चाहिँ हाम्रो प्यानलकै झ्याल प्रयोग गर्नुको विशेषता भनेको मेन भनेको इन्टरलक हुन्छ, अनि फर्मली क्याच गरेपछि अलिकति स्ट्रङ पनि हुने भयो नि त, त्यो हो विशेषता चाहिँ यसको।
हजुर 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 हो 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 हो। त्यो हिसाबले चाहिँ हामीले प्यानलको युपिभिसी जाल प्रयोग गर्न सक्छौँ। कस्तो चट्ट परेको कि यता पनि शान्त होइन, गाउँ हेर्दै, गाउँ पनि छैन रहेछ, अलिक पातलो रहेछ है बस्ती पनि, बस्ती धेरै पातलो।
हजुर एकदम। अलिक पातलो छ बस्ती चाहिँ, जस बस्नलाई एकदम के आनन्द लाग्ने ठाउँ छ होइन।
अँ हो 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 हो
आएर कहिलेकाहीँ आफू काम गरिराख्दाखेरि आउँदाखेरि पनि त्यो रिफ्रेसिङ फिल हुन्छ कि यहाँ आएपछि।
अँ यहाँ बस्न ओ हो हो, कस्तो रिफ्रेसिङ। यो साइडमा चाहिँ हाम्रो पछाडिको ब्याकडोर पनि राख्न मिल्यो होइन, टक्क लाएर ब्याकडोर निकाल्नु भएको रहेछ न उहाँले, सो टक्क लाएर ब्याकडोर राख्न मिल्यो।
हजुर हजुर हजुर, हो।
अनि यो कति स्क्वायर फिटमा छ सर हाम्रो यो घर चाहिँ?
यो हाम्रो प्लिन्थ एरिया भन्ने हो भने चाहिँ लगभग 816 छ।
हजुर हजुर,
अब रुफिङसँगै गर्दाखेरि त लगभग 950 वरिपरि होला।
950 जतिमा छ।
हजुर हजुर
सो 950 जति स्क्वायर फिटमा चाहिँ भित्र कति रुम निकालिएछ, हामी भित्र पनि हेरौँ है त सर।
हजुर
सो अब यता यो साइडमा चाहिँ यो तिन साइडमा चाहिँ हाम्रो आरपी प्यानल प्रयोग भएर रहेछ होइन, अनि अगाडि चाहिँ वुडन कलर प्यानल प्रयोग भएको छ है।
हजुर हजुर हजुर। ठ्याक्क अब सर्फेसमा चाहिँ वुडन राखौँ अनि अन्त चाहिँ अलिकति अब कस्ट मिनिमाइज पनि हुन्छ, आरपी प्रयोग गरौँ भन्ने सल्लाह भयो क्या सरसँग।
हजुर, ए हजुर,
अनि डिजाइन गरेर पनि हेऱ्यो, उहाँहरूले मन पराउनु भयो अनि त्यही अनुसार प्रयोग गरियो।
ए
यसमा चाहिँ अब घरको बारेमा भन्नुपर्दाखेरि 3टा बेडरुम, एउटा हल अनि एउटा किचन छ।
जस्तो यो टक्क फाउन्डेसन्सहरू सबै उठाएर चट्ट बनाएको, या पुरानै थियो यो चाहिँ?
होइन, यो सबै उठाएको हो। यो त हाम्रो पुरानो घर थियो, त्यो लेभलमा थियो, डाउन लेभलमा थियो होइन।
यो सबै उठाएको है।
अब यहाँ त फेरि नजिकै खोला पनि छ, पछि गएर फेरि केही होइन पानीले असर गर्छ कि भन्ने हिसाबले चाहिँ अझै मैले त यत्रो उठाउनु नि पर्दैन सर भन्दाखेरि पनि सरले होइन उठाउने हो सर भन्नुभयो होइन, किनकि अलिकति लेभल अप गरेपछि उताको भ्यू पनि देखिने होइन।
हजुर हजुर, ए ओहो,
त्यो हिसाबले चाहिँ लगभग 3-4 फिट नै उठायो होइन सर, 4 फिट जति नै उठाइयो होला हामीले पहिलाको लेभलभन्दा त।
4 फिट जति उठाइएको छ है।
हजुर। अनि यसमा चाहिँ यस्तो भयो,
यतापट्टि चाहिँ लगभग 1.5 मिटरै होला, उतापट्टि 1 मिटर जति।
पहिलाको भग्नावशेषहरू पनि प्रयोग भयो कि यसमा चाहिँ अब त्यो ढुङ्गाहरू होइन कुनै पनि हामीले चाहिँ एक्स्ट्रा किनेर ल्याउनु पर्ने त्यस्तो केही पनि आवश्यक भएन।
ए ए
अनि त्यो चाहिँ सम्पूर्ण काम सरहरू आफूले गर्नुभएको थियो, किनकि अब उहाँ पोखरादेखि आइराख्दाखेरि पनि आफूलाई पनि वहाँपट्टि लेबर ल्याउनुभन्दा यहीँबाट सजिलो भयो नि त, यहीँको लोकल म्यान पावर युज गरेर बनाइयो कि त्यसलाई चाहिँ त्यसरी निर्माण भएको छ।
हजुर, ए ए ए तलको काम चाहिँ त्यसरी भयो। त्यसो भए फाउन्डेसन्सको काम चाहिँ भित्र हाम्रो रुम्सहरू पनि छ होइन?
हजुर हजुर हो,
हेर्न मिल्छ त? मिल्छ है, जाउँ है ल।
हुन्छ जाउँ।
कतिवटा पो रुम छ भन्नुभयो सर? टक्क हामीले जाली ढोका राखेर यस्तो मजाले, अनि प्यानलकै हाम्रो यो वुडन कलरमा छ प्यानलको स्टिल डोर, यो प्रयोग गर्न मिल्यो, कलर मिलाउन सकिन्छ।
3टा बेडरुम। हजुर हजुर
यो चाहिँ धेरैलाई थाहा पनि भइसकेको छ, यो बाहिरको वुडन कलरसँग चट्ट कलर मिलाउन मिल्यो।
हो
सो कलर मिलाइसकेपछि चाहिँ भित्र छिर्ने बित्तिकै उहाँहरूको यो लिभिङ रुम भयो होइन।
हजुर।
यो कति स्क्वायर फिटमा छ सर? यो चाहिँ अलमोस्ट
यो लिभिङ मात्रै लगभग 144 स्क्वायरको होला।
144 square feet.
हजुर
So living room भयो एउटा, यो उहाँहरूको अर्को रुम पनि रहेछ होइन, बेडरुम।
हजुर। अनि बेडरुम पनि ठुलै छ हाम्रो, सबै 11 बाई 11 को छ।
बेडरुम पनि एकदम स्पेसियस देखिरहेछ होइन, कस्तो?
हो, अरूको जस्तै नर्मली 9-10 को 10-10 को हुन्छ भने यो चाहिँ 11 बाई 11 फुटको छ।
हजुर हजुर, हो हो
एभ्री बेडरुम त्यही सेम साइजको छ।
यो पनि सबै कतिवटा बेडरुम छ अरे? तिनवटा बेडरुम भयो है, 3 बेडरुम सेम साइज है।
3 हजुर, Same size.
Okay, so कस्तो बाहिर अलिक गर्मी छ, भित्र अलिक शीतल छ भन्नु पर्ला जस्तो के कस्तो थियो?
धेरै
बनाएकै त्यही भएर त।
बनाएकै त्यही भएर भन्दै हुनुहुन्छ होइन। यो हाम्रो प्यानलको थिकनेसले पनि धेरै काम गर्छ नि होइन सर?
धेरै फरक पार्छ। हामीले रुफिङमा चाहिँ 50को प्रयोग गरेका छौँ यहाँ, जस बाहिर चाहिँ सबै 75को छ कि।
अनि
अब कतिपयले 50 पनि प्रयोग गर्नुहुन्छ होइन, अलिकति कस्ट मिनिमाइज हुन्छ भन्ने हिसाबले।
हो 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 हो, कस्ट मिनिमाइजेसन हुन्छ।
नत्र भने चाहिँ अब 75ले जति हिट इन्सुलेट गर्छ 50ले त्यति नगर्न सक्छ होइन।
ओहो
त्यही भएर अझै हामीले 75भन्दा 100मा गयौँ भने अझै बेटर हुन्छ होइन।
ओहो ओहो हो, त्यो थिकनेसले गर्दाखेरि पनि यहाँ त केही हदसम्म मेन्टेन भइरहेछ टेम्परेचर पनि होइन, किनभने हामीले यो कुराहरू पनि क्लियर गर्नुपर्ने हुन्छ नि त।
त्यो चाहिँ थिकनेसले डिपेन्ड गर्छ कि होइन। एकदमै
जस्तो हामीले टेम्परेचर मेन्टेनेन्सको कुरा गर्छौँ अथवा हिटलाई चाहिँ एउटा रेसिस्टेन्सको काम गर्छ भनेर भन्दै गर्दाखेरि चाहिँ उहाँहरू यो चाहिँ उहाँहरूको किचन भयो, किचन पनि एकदमै स्पेसियस छ होइन।
एकदमै हजुर।
सो एउटा यो उहाँहरूको
किचन पनि ठिक्क छ, जस नर्मल साइज त्यही 10 के अरे 11-12 त्यस्तै कतिको छ यो पनि।
यतिको त सानो फ्यामिलीलाई धेरै राम्रो किचन हो नि होइन र?
एकदमै
मलाई त्यस्तो लाग्छ। यो पनि अर्को उहाँहरूको बेडरुम नै भइहाल्यो, टक्क लगाएर मोडुलर टाइप अफ किचन नै बनाउनु ट्राई गर्नुभएको छ, राम्रो बनाउनु भएको छ सरले, धेरै राम्रो गर्नुभएको छ सर।
हो हजुर
तपाईँको घर त एकदम मन पऱ्यो नि त होइन। यो अब यो गाउँमा अब यतिको घर बन्नु भने त राम्रो हो नि होइन र सर? मलाई त गाउँै भने गाउँ हो कि होइन यो? फेरि कस्तो कस्तो ठाउँ छ, म गाउँ भनिदिन्छु मैले होइन, अनि मलाई फेरि गाली गर्नुहुन्छ भनेर डर लाग्छ। गाउँ नै पर्छ नि सर?
होइन, यस्तो तपाईँको हाइवेबाट नजिकै होइन, अब यो फिलिङ चाहिँ गाउँको जस्तो छ क्या।
हजुर हजुर,
फेरि हाइवेबाट हेर्नु धेरै टाढो छैन नि त, 1 किलोमिटर मात्रै होला धेरै।
ओ एकदमै, हो हो हो, तर कस्तो
अनि फिलिङ चाहिँ तपाईँको यहाँ होइन आनन्द, यो भित्र छिरेपछि शान्त होइन, फिलिङ अर्को छ नि हेर्नु न।
त्यही त। अनि
अब कताको तपाईँको पुरानो घरमा बस्नुको फिलिङ र अहिले यो एसआई प्यानलको घरमा बस्नुको फिलिङ त धेरै आकाश जमिनको जस्तो फरक भयो होइन, है कि होइन?
हो हो हो, त्यो त हामीलाई पनि लाग्यो तपाईँको घर घुमिसकेपछि होइन। सो यो अर्को एउटा उहाँहरूको कमन वासरुम भयो होइन। यसरी हामीले चट्ट लगाएर एउटा कमन वासरुम पनि निकाल्न सकिहाल्छौँ। यो कुराहरू चाहिँ प्यानलको घर हेरिराख्ने अथवा प्यानलको बारेमा रिसर्च गरिराख्ने तपाईँ हामीलाई थाहा पनि भइसकेको छ। र थाहा भइसकेसँगै हामीले टाइलिङको कामहरूदेखि लिएर सबै कामहरू चाहिँ प्यानलको घरमा गर्न सक्छौँ भन्ने कुरा पनि तपाईँलाई थाहा नै होला। थाहा छैन भने पनि थाहा पाइराख्नुहोस्, त्यसरी मजाले टाइलिङहरू गर्न सकिन्छ। जस्तो आफ्नो संरचना आफूलाई बनाउन मन लागेको छ त्यस्तो चाहिँ हामीले बनाउन सक्यौँ होइन विवेक सर?
एकदमै
अनि त्यही अनुसारको चाहिँ हाम्रो डिजाइन पनि निस्किन्छ, त्यही अनुसारको घर बन्छ, त्यही अनुसारको कस्टमर रिभ्यू आउँछ, क्लाइन्ट रिभ्यू पनि आउँछ है।
एकदम एकदम
र घर कन्स्ट्रक्सनले बनाइरहेको यो घर चाहिँ जस्तो सबै ओभरअल प्रोजेक्ट चाहिँ कति जतिमा तपाईँहरूले कम्प्लिट गर्नुभयो होला सर?
यस्तो थियो, अब सर पहिला त अब हाम्रो कन्ट्याक्टकै थ्रु आउनुभयो होइन, अफिसमा आएर कुराकानी भयो, डिजाइनहरू गरियो होइन। अनि अब टेन्टेटिभ बजेटिङको कुरा जब आएको थियो अनि त्यसपछि म चाहिँ 25 लाख एराउन्डको बजेटिङ गर्दै थिएँ सरलाई चाहिँ होइन, एउटा रफ इस्टिमेटमा त्यति जस्तो आएको थियो।
हजुर।
अनि सर र हाम्रो कुरा भयो, अनि त्यसपछि अलिकति अब हाम्रो पोखराबाट 20 किलोमिटर्स अवे हो यो है, अनि केही पार्ट तपाईँहरूले नै गर्नुहोस्, केही पार्ट हामी गर्छौँ भनेर त्यसरी सम्झौता भयो हामी बिच चाहिँ। अनि त्यो भएको भएर हुन्छ, हामी फेब्रिकेसन र प्यानलको त सम्पूर्ण जिम्मा हामी लिन्छौँ, अरू चाहिँ त्यतैको लोकल युज गरौँ, त्यो भएपछि अलिकति भए पनि होइन अझ बजेट फ्रेन्डली बनाउन सकिन्छ भन्ने हिसाबले चाहिँ गइयो। अनि पुरानो घरहरू पनि थियो, त्यो भत्काएर होइन त्यसका सामग्रीहरू पनि युज गर्न सकियो। त्यो हिसाबले जाँदाखेरि चाहिँ जस हामीले इस्टिमेट गरेकै बजेटमै आएको छ लगभग 26, 27, अलिकति अब हुन्छ नि फिनिसिङहरू सबै गर्दाखेरि 26, 27 जस्तो भेट्न गएको छ सरको भनाइअनुसार चाहिँ। अरू चाहिँ अब हाम्रो काम भनेको चाहिँ लगभग 17 लाक्सको चाहिँ गरेको थियौँ यसमा चाहिँ।
ए हे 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 17 लाख जतिको चाहिँ घर कन्स्ट्रक्सन चाहिँ यसमा कामहरू प्रोभाइड गर्नुभएको छ सबै गरेर।
हजुर हजुर, त्यसमा चाहिँ अब कतिपय कुराहरू लेबर सप्लाईदेखि लिएर प्यानलको चाहिँ सम्पूर्ण यो झ्यालडोकाहरू सबै प्यानलको नै प्रयोग भएको छ, त्यो चाहिँ त्यसैमा पर्यो।
ओहो हो, सबैमा पर्यो है।
हजुर
र हामीले चाहिँ यस्तै संरचना बनाउनको लागि चाहिँ घर कन्स्ट्रक्सनलाई सम्झिन सक्छौँ।
एकदमै सक्छ,
पोखरा एरिया, पोखराबाट नजिकैको एरिया र अरू टाढाका एरियाहरूमा पनि भनौँ न होइन, त्यस र घर कन्स्ट्रक्सनलाई चाहिँ हामीले कन्ट्याक्ट गर्न सक्छौँ।
हुन्छ।
घर कन्स्ट्रक्सनको फोन नम्बर छ।
हजुर, हामीलाई सम्पर्क गर्न कन्ट्याक्ट गर्न सक्नुहुन्छ 9815143340मा। हस् हस्, धन्यवाद।
हस्, धन्यवाद।